नमस्ते, म शान्तकुमार श्रेष्ठ। म हजुरहरू सबैलाई मेरो युट्युब च्यानल हेल्प इन इङ्ग्लिसमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म एग्रिमेन्ट सम्बन्धी कुरा गर्नेछु। एग्रिमेन्ट भन्ने बित्तिकै सब्जेक्ट र भर्बको एग्रिमेन्ट भन्ने बुझिन्छ। सब्जेक्ट र भर्ब बिचको एग्रिमेन्ट, सब्जेक्ट अनुसारको भर्ब हामीले लेखिन्छ, त्यसलाई नै हामीले एग्रिमेन्ट भनिन्छ। कस्तो सब्जेक्टले कस्तो भर्ब लिन्छ भन्ने कुरा हो एग्रिमेन्टमा विशेष त। भिडियो सुरु गर्नुभन्दा अगाडि म हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने त सब्सक्राइब गर्नुहोला, होइन? त्यस्तै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र हजुरहरूसँग केही सुझाव भए त्यो पनि कमेन्टमा छोडिदिनु होला। अब भिडियो सुरु गरौँ है त। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ एग्रिमेन्ट। एग्रिमेन्ट भनेको के हो त? The relation between the subject and the verb of the sentence, हैन? सेन्टेन्समा भएको सब्जेक्ट र भर्ब बिचको मिलन अथवा त्यो दुईटाको, हैन, जुन किसिमको कम्बिनेसन छ त्यसलाई भन्छ एग्रिमेन्ट। सब्जेक्ट अनुसार भर्ब हुनु पर्यो है। यो नै के हो त? एग्रिमेन्ट हो, हैन? सिङ्गुलर सब्जेक्ट भयो सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्ट भयो प्लुरल भर्ब। धेरै जस्तो विद्यार्थीहरूले के गर्छ त, यो सब्जेक्ट अनुसारको भर्ब सप्लाई नै गर्नुहुन्न, हैन? यो प्लुरल सब्जेक्ट, सिङ्गुलर सब्जेक्ट, त्यस्तै गरेर सिङ्गुलर भर्ब, प्लुरल भर्ब, यो चाहिँ नि विद्यार्थीहरूले त्यति धेरै ध्यान दिएको विद्यार्थीहरूले त्यति धेरै ध्यान दिएको पाइँदैन है। त्यस कारणले आज म तपाईँहरूलाई यो भिडियो मार्फत सब्जेक्ट र भर्ब बिचको एग्रिमेन्ट कस्तो हुन्छ भन्ने कुरा म यहाँ बुझाउने कोसिस गर्नेछु। तपाईँहरू पहिला हेर्नुहोस्, यो हेर्नुहोस्, यो दुईटा, हैन, नानी बाबुहरूको ड्रेस कस्तो छ। अब यहाँ मैले भन्न खोजेको के हो भने यहाँ, हैन, चोली लाछ, त्यो अनुसारको गुन्यो पनि हुनु पर्यो, हैन? चोली छ, गुन्यो भयो, त्यस्तै सर्ट छ अनि प्यान्ट हुनु पर्यो, हैन? अब सर्ट प्यान्ट हुनु पर्यो, गुन्यो चोली हुनु पर्यो। यो गुन्यो छ, गुन्योमाथि सर्ट लाएर पनि भएन, गुन्यो र सर्ट पनि मिल्दैन, यो प्यान्ट र चोली पनि मिल्दैन। अब तपाईँहरूले बुझ्नुभयो होला यो एग्रिमेन्ट भनेको के हो। तपाईँहरूले गुन्यो लाउनुहुन्छ भने चोली लाउनु, चोली लाउनुहुन्छ भने गुन्यो लाउनु, यो के हो? एग्रिमेन्ट हो। सर्ट लाउनुहुन्छ भने प्यान्ट लाउनु, प्यान्ट लाउनुहुन्छ भने सर्ट लाउनु। एग्रिमेन्ट भनेको नि यही हो। सिङ्गुलर भयो सिङ्गुलर भर्ब लेख्ने, सब्जेक्ट प्लुरल भयो प्लुरल भर्ब लेख्ने है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यति बुझ्यो भने मात्रै तपाईँहरूको 80% इङ्ग्लिसमा करेक्सन आउँछ, सुधार हुन्छ। तपाईँहरूको मेन प्रब्लम भनेको नि यही हो। जब एग्रिमेन्टको बारेमा हामीले केही कुरा सिकिँदैन र करेक्ट एग्रिमेन्ट हामीले दिन सक्दैनौँ सब्जेक्ट र भर्बको बिचमा, अनि हामीले प्रत्येक सेन्टेन्समा हाम्रो एरर हुन्छ। बिना एग्रिमेन्ट त कुनै सेन्टेन्सै हुँदैन, बिना सब्जेक्ट र बिना भर्बको सेन्टेन्सै हुँदैन। सब्जेक्ट र भर्ब आएपछि एग्रिमेन्टको कुरा आइहाल्छ। जब एग्रिमेन्ट मिल्दैन अनि एभ्री सेन्टेन्स will have के त? एरर। सबै सेन्टेन्समा एरर हुन्छ अनि तपाईँहरूले जति लेख्यो भने एररै एरर मात्रै हुन्छ। त्यस कारणले मैले यो कुरा भन्दैछु है। The boy plays football. The boy के हो? The boy singular हो। सिङ्गुलर भनेपछि के हुन्छ? Singular verb. Plays के हो? सिङ्गुलर भर्ब हो। The boy plays football. त्यस्तै गरेर अर्को के? त्यस्तै अर्को के छ? The boys छ। फेरि the boys के हो? प्लुरल भयो है। यहाँ अघि भएको the boy के हो? सिङ्गुलर थियो। The boys के हो? प्लुरल भयो। सिङ्गुलर बोयले सिङ्गुलर भर्ब प्लेज। त्यस्तै गरेर प्लुरल बोइज छ, सब्जेक्ट छ, यसले के लिन्छ? प्लुरल भर्ब प्ले। अब बुझ्नुभयो होला, हैन? यसरी सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब र प्लुरल सब्जेक्टले प्लुरल भर्ब लिने गर्छ है। अर्को छ the woman. Woman के हो? सिङ्गुलर भयो। अनि टिचर्स के हो? यो पनि सिङ्गुलरै हो है। त्यस्तै गरेर the women, the women plural, teach के हो? प्लुरल। सब्जेक्ट सिङ्गुलर भयो सिङ्गुलर भर्ब, सब्जेक्ट प्लुरल भयो प्लुरल भर्ब। यति कुरा चाहिँ हजुरहरूले याद गर्नुपर्ने हुन्छ है। अब यहाँ हेरौँ, अब यो सिङ्गुलर सब्जेक्ट कतिखेर हुन्छ, प्लुरल सब्जेक्ट कतिखेर हुन्छ भन्ने कुरा हो यहाँ।
When we add S, ES, IS, याद गर्ने केमा? नाउनमा। नाउनमा एस, इएस, IS हामीले एड गरियो भने, थपियो भने के हुन्छ? प्लुरल हुन्छ। तपाईँहरू बुझ्नुहोस् है। ल अब हेरौँ त, यो हाउस के हो? नाउन भयो। बुक के हो? नाउन भयो। अनि बर्ड के हो? Noun. Mango noun, pen noun, होइन, बटरफ्लाई नाउन। यी नाउनहरूमा के थपियो त? के के थपिँदैछ? हाउसेस के थपियो? एस। बुक्स के थपियो? एस। बर्ड्स के थपियो? एस। धेरै जसो एस नै थपिन्छ होइन। इएस। म्याङ्गोज के थपियो? इएस। यहाँ एस, यहाँ एस, यहाँ एस थपियो भने यहाँ इएस थपिएछ। पेन्समा के सब थपियो? पेन्समा के थपियो? एस। बटरफ्लाइजमा के थपियो? IS. Why हटाएर IS. अब तपाईँहरूले बुझ्नुभयो होइन, एउटा नाउन कसरी प्लुरल बन्छ, यो त तपाईँहरूले बुझ्नुभएको छ है। त्यस्तै गरेर when we add S, ES, IS to the verb, अघि नाउनमा जोड्दाखेरि प्लुरल हुन्छ, तर भर्बमा एड गर्दाखेरि के हुँदो रहेछ? सिङ्गुलर। बुझ्नुहोस् है, सिङ्गुलर। यो ठ्याक्कै उल्टो जस्तो लाग्छ है तपाईँहरूलाई। अब verb come, go, fly, close, read होइन, राइट, ट्राई, क्राई, यो छ नि, यसमा हेरौँ त एस थपियो। कममा के थप्यो? एस, कम्स, के भयो? सिङ्गुलर भयो। गोमा के थप्यो? इएस, गोज, के भयो? सिङ्गुलर भयो। फ्लाईमा के थप्यो? वाइ हटाएर IS, के भयो? सिङ्गुलर भयो। क्लोजमा के थप्यो? एस थपियो होइन। त्यसै रिडमा के थप्यो? एस थप्यो। राइटमा के थप्यो? एस थप्यो। ट्राईमा के थप्यो? IS, tries थप्यो। क्राईमा के थप्यो? IS, cries थप्यो होइन। यसरी के भयो त? यसरी हामीले एस, इएस, IS थपेर के बनायो त? भर्बलाई सिङ्गुलर बनायो। अब यहाँ हेरौँ, हामीले के बुझ्नु पर्यो भने नाउनमा एस, इएस थप्दा प्लुरल हुन्छ, भर्बमा एस, इएस थप्दा के हुन्छ? सिङ्गुलर हुन्छ। अब अर्को हेरौँ यहाँ, ल हेरौँ है त। अब यहाँ हेरौँ, when we remove S, ES, IS from the noun, नाउनबाट S, ES हटाइयो भने के हुन्छ फेरि? सिङ्गुलर। थप्दा प्लुरल, हटाउँदा सिङ्गुलर, सामान्य भइहाल्यो नि, सिम्पल। त्यसै गरेर भर्बमा के हुन्छ? भर्बबाट एस, इएस हटाउँदा के हुन्छ? भर्ब के हुन्छ? प्लुरल हुन्छ अरे। भर्बको केसमा थप्दा सिङ्गुलर, हटाउँदा प्लुरल। यहाँ त एस, इएस, IS, हामीले यसलाई प्लुरल बनाउने थप्दाखेरि, सिङ्गुलर बनाउने नथप्दाखेरि सिङ्गुलर हुने भनेर हामीले यसरी बुझेको छौँ, जुन चाहिँ उल्टो हुनसक्छ, काम नगर्न सक्छ भर्बमा। त्यस कारणले यहाँ के छ? एस, इएस, IS मध्ये यिनीहरूले कसरी फङ्सन गर्छ त? अपोजिटली, उल्टो तरिकाले फङ्सन गर्छ। केमा? नाउनको केस र भर्बको केसमा। के गर्दाखेरि? सिङ्गुलर र प्लुरल बनाउँदाखेरि। बुझ्नुभयो? सब्जेक्टमा एस, इएस थप्यो भने के हुन्छ? प्लुरल हुन्छ। त्यही कुरा भर्बमा थपिदिँदा के हुन्छ? फेरि सिङ्गुलर हुन्छ। नाउनबाट एस, इएस, IS हटाउँदाखेरि के हुन्छ? सिङ्गुलर हुन्छ। तर भर्बबाट एस, इएस, IS हटाउँदा के हुन्छ? प्लुरल हुन्छ। यो कुराहरू है। इक्जाम्पल हेरौँ त। The man always comes, the man singular, always comes. यहाँ हेरौँ त, एस थपेको छ, एस है, एस थपेको छ। यो के हो? The man कम मात्र लेख्यो भने के हुन्छ त? कम मात्र लेखेर यो एसलाई यसरी मेट्यो भने the man कम भन्यो भने के हुन्छ? The man कम भन्यो भने त्यो चाहिँ के हुन्छ? गल्ती हुन्छ है। त्यस कारण के गर्नु पऱ्यो? The man comes हुनु पऱ्यो है। तपाईँहरूलाई कस्तो लाग्छ भने म्यान सिङ्गुलर भयो, यहाँ त एस थप्यो भने त प्लुरल हुन्छ भनेर थपिदिनुहुन्न। यस्तो गल्ती चाहिँ गर्नु भएन, थप्नुपर्छ है। भर्बमा र नाउनमा त्यसको फङ्सन के हुन्छ? अपोजिट हुन्छ भनेर यहाँ भनेको छ नि। भर्बमा र नाउनमा यो एस, इएस, आइएसको काम के हुन्छ? उल्टो हुन्छ है। यसरी बुझ्नुहोस्। The people always come, यहाँ हेर्नु त, the people यो प्लुरल भयो, यो सिङ्गुलर थियो, यो सिङ्गुलर बनायो, यो प्लुरल छ, यो प्लुरल बनायो। प्लुरल कसरी हुँदो रहेछ? पिपल प्लुरल, कममा यास, अघिको यास थियो नि, यास हटाइए, यास छ त यहाँ छैन, हटाइदिए, प्लुरल भयो। यसरी सब्जेक्ट अनुसारको सिङ्गुलर प्लुरल भर्बै राखिन्छ, अथवा सब्जेक्ट सिङ्गुलर भयो सिङ्गुलर भयो, प्लुरल भयो प्लुरल भयो है। अर्को छ the students always work, the student always work, students plural भयो, यहाँ के भयो? यो सिङ्गुलर होइन, यो प्लुरलै हो, किनकि भर्बमा एस एस हटाउँदा प्लुरल हुन्छ भनेर अघि नै मैले भनिसकेँ होइन। The student के हुन्छ? वर्क हार्ड, होइन? The students work hard. त्यस्तै गरी the student always works, the student always works, the student singular, S थप्नु पऱ्यो फेरि, वर्क्स है। He flies, he के हो? सिङ्गुलर भयो, सिङ्गुलर भर्ब के हो? फ्लाइज। He fly लेख्नु पाइँदैन। He fly लेख्यो भने के हुन्छ? फ्लाई लेख्यो भने he singular, fly plural भयो, गुन्यो र प्यान्ट लगाएको जस्तो होइन, त्यस्तो भयो। They fly kites, they fly kite, they के हो? प्लुरल भयो, फ्लाई के हो? प्लुरल। बुझ्नुभयो नि होइन? त्यसपछि अर्को हेरौँ, how nouns or pronouns or subject become के त? प्लुरल। यो के अरे नाउन या प्रोनाउन या होइन सब्जेक्टहरू कसरी प्लुरल हुन्छ भनेर यो एक नम्बर भन्दाखेरि ल यहाँ हेरौँ है त, नाउन, प्रोनाउन्स र सब्जेक्ट यिनीहरू कसरी सिङ्गुलर हुन्छ, कसरी प्लुरल हुन्छ भनेर तपाईँहरूलाई लाग्छ भने यहाँ हेर्नुहोस्। एक नम्बरमा के हुन्छ? एमा एस एस IS थपेर, अघि भने जस्तै बुक, बटरफ्लाइज, म्याङ्गोज होइन थपेर। ल हेरौँ त इक्जाम्पल, स्टुडेन्ट स्टुडेन्ट्स भयो, गर्लको गर्ल्स भयो, बोयको बोइज भयो होइन, एस एस IS थपेर। दुई नम्बर के हुन्छ? Joining two or more nouns and pronouns, noun प्रोनाउनलाई जोडेर एन्डले जोड्छ होइन। इक्जाम्पल गर्ल एन्ड बोय एन्डले जोड्यो, टाइगर एन्ड हर्स होइन एन्डले जोड्यो, यसरी म्यान एन्ड वुमन होइन। अब यहाँ हेरौँ, he, I and she, pronoun, pronoun and pronoun, एन्डले जोडेछ यहाँ पनि। अर्को छ अदर, अरूमा के हुन्छ? We, they, people, cattle, I, you, यिनीहरू के हो? आफैमा के हो? प्रोनाउन हो। We pronoun हो, they pronoun हो, आई पनि प्रोनाउन, you पनि प्रोनाउन। We plural हो, they plural हो होइन, I plural हो, you plural हो। अब यहाँ हेर हामीले त्यही कुरा एक नम्बर के भन्थेँ मैले? एडिङ एसइएस भन्थेँ नि, यो भनेको एडिङ एसइएसआइएस। ल हेरौँ त, the students, स्टुडेन्टमा के थप्यो? एस, प्लुरल भयो, अब प्लुरल भयो। I have bought 3 mangoes, यो प्लुरल। बटरफ्लाइज, यो प्लुरल, प्लुरल भएपछि प्लुरल भर्ब लेख्नु पऱ्यो होइन, बटरफ्लाइज are. त्यस्तै गरेर अर्को हेरौँ त, how nouns, pronouns, subject become plural भन्छ। अर्को के हुन्छ? By joining two or more nouns र प्रोनाउन्स, नाउन र प्रोनाउनलाई जोडेर, अघि नै मैले भन्थेँ होइन, girl, boy, tiger and horse, यस्तै कुराहरू। त्यस्तै the girl and the boy are coming, ल हेरौँ त इक्जाम्पल, the girl र the boy के भयो? Are coming. यो चाहिँ के हो? Are coming here के हो? यो दुईवटा भएपछि केले जोड्यो? एन्डले जोड्यो, प्लुरल भयो अनि आर लेखेँ है। They and I, they र I, he and I भने पनि होइन के भयो? यो प्लुरल हुन्छ, भर्ब चाहिँ के लेख्छ? आर लेखिन्छ। Rohan and his father, Rohan एउटा, his father अर्को। ल हेरौँ त, रोहन एउटा, his father, दुईजना भएन, दुईवटा भएपछि के हो? प्लुरल है। अब हेरौँ यहाँ अदरमा के छ? We, they, I, you होइन, अघि मैले भन्थेँ नि होइन, यिनीहरू प्लुरल नै हो। अब हेरौँ त इक्जाम्पल के छ? आई पनि do, they पनि do, we पनि do, you पनि डु भनेपछि के रहेछ त? I, they, we, you यिनीहरू के रहेछ? प्लुरल नै रहेछ होइन। अब अर्को छ कलेक्टिभ नाउन। कलेक्टिभ नाउन भनेको के हो? क्याटल, पिपल, जुरी, कमिटी होइन। यी वर्डहरू यो लगायत अरू पनि छन्। म योभन्दा पछाडिको भिडियोमा म हजुरहरूलाई त्यस बारेमा डिटेल भिडियो लिएर आउनेछु। यी वर्डहरू के हो? कलेक्टिभ हो है। यसरी यी वर्डहरू पनि के त यसरी प्लुरल मानिन्छ। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला, मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। योभन्दा पछाडिको भिडियोमा एग्रिमेन्ट सम्बन्धी अझ कठिन कुराहरूको बारेमा म भिडियो बनाउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।